दर्शकवृन्द, अहिले हामी मोरङको ग्रामथान गाउँपालिकामा छौँ। ग्रामथानसहित देशभरका 41 स्थानमा आज स्थानीय तहको उपनिर्वाचन हुँदैछ। नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित गाउँपालिका अध्यक्ष जयप्रकाश गच्छेदार थारूको निधन भएपछि ग्रामथानमा गाउँपालिका अध्यक्षका लागि उपनिर्वाचन भएको हो। ग्रामथानमा एक स्वतन्त्रसहित 16 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यहाँ काङ्ग्रेसका बलराम सरदार, नेकपा एमालेका तुलसीराम विश्वास र नेकपा माओवादी केन्द्रका नमो नारायण माझीबीच मुख्य चुनावी प्रतिस्पर्धा देखिएको छ। बिहान 7 बजेबाट सुरु भएको मतदान अपराह्न 5 बजेसम्म जारी रहनेछ। 26,044 मतदाता रहेको ग्रामथानमा 12 मतदान स्थलका 29 मतदान केन्द्रमा मतदान भइरहेको छ। मतदानका लागि सुरक्षा व्यवस्था पनि मजबुत पारिएको छ। मतदाताहरू उत्साहित भएर मतदानमा सहभागी भएका छन्। अब हामी यहाँहरूलाई केही मतदाताको प्रतिक्रिया देखाउँदैछौँ। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाउँ कमली देवी थरौनी, ग्रामथान 5, घर मेरो कखरमारी।
मतदान गरिसक्नुभयो?
सकियो हजुर, गरियो हामी।
यो चुनावी अभियानका क्रममा धेरै खालका उम्मेदवारहरू तपाईँहरूसँग भोट माग्न आउनुभयो होला। आज एकजनालाई मतदान गर्नुभएको छ। कसरी चाहिँ उम्मेदवार छान्नुभयो? धेरैजना मध्ये एकजना कसरी छान्नुभयो, थोरै बताइदिनुहोस् न।
अब त्यो 16-17 जना ऊ छ उठेको, अब हामी हेरेर कुनलाई काम गर्छ उसकै हाल्यो हामी।
कस्तो खालको उम्मेदवारले जितोस् भन्ने लाग्छ तपाईँलाई?
राम्रो खालको, त्यही कुनलाई त्यो गाविस चलाउने त्यही खालको, त्यो खालको म हाल्यो।
जनप्रतिनिधिहरूले चाहिँ जनताले चाहे अनुसारको काम कतिको गरिरहेका छन्, अब जित्नेले गर्छन् गर्दैनन्, तपाईँलाई कतिको कस्तो लागिरहेछ बताइदिनुहोस् न।
अब पहिले पहिले त आएको थियो, गरेन, त्यो 7 करोड फिर्केर गयो। अब यसपालि अब के हुन्छ, यसरी हामी त हेरेर मतदान हाल्यो। अब हेरौँ कस्तो गर्छन्, तब गर्दैन भने त 84मा हेरौँ दोस्रो।
यो चुनावबाट कस्ता जनप्रतिनिधिले चाहिँ निर्वाचित भएर जाउन् जस्तो लाग्छ तपाईँलाई?
अब चुनाव भनेको सधैँ हामी देख्छौँ नि, त्यस्तो खालको नहोस् अब होइन, स्वच्छ छवि भएको राम्रो काम गर्न सक्ने मान्छे, किनभनेदेखि डेलिभरी दिने सरकार अब हामीले खोजेका छौँ, राम्रो होइन सुशासन व्यवस्थित सरकार अब चाहिँ होस् ग्रामथान गाउँपालिकामा। अब त्यसकारण अब योचोटिको चुनावले के निश्चय गर्छ त, हामीले खोजेको चाहिँ राम्रो मान्छे नै हो, स्वच्छ छवि भएको राम्रा मान्छे होइन, त्यस्तो मान्छेले जितुन् र ग्रामथानको भविष्य होइन राम्रो पारुन् भन्ने नै हो।
भने एउटा युवा सर्कलकै व्यक्ति आओस्, राम्रो खालको सोच विचार भएको, धारणा भएको व्यक्तिले होइन, भोलिको दिनमा युवाहरूको चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्ने, उनीहरूको कुराहरूलाई चाहिँ बुझिदिने। अब जस्तै कृषिमा होला, कसैको आबद्ध जेमा समस्या छ त्यो कुरालाई चाहिँ बुझेर आएर घर दैलो गरिदियोस्।
यी राजनीतिक दलका मान्छेहरू पनि यो मेयर पदमा गएपछि चाहिँ उहाँहरू चाहिँ राजनीतिक पार्टीबाट राजीनामा दिएर स्वतन्त्र हुनु पर्यो क्या, अनि मात्रै उहाँहरूले विकास गर्न सक्नुहुन्छ। नत्र त्यो पार्टीको झोला बोकेर पार्टीको झोले भएर कहिले पनि विकास हुँदैन यो ठाउँ। यो नेपाल गइसक्यो।
जनताको कुरा सुन्ने, जनताको आवाजहरू उठाइदिने, पीडितहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई के अरे पीडितहरूको आवाज उठाइदिने व्यक्ति हुनुपर्यो।
तपाईँले मतदान गरेको उम्मेदवार जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
म 100% विश्वस्त छु, किनभने त्यो उम्मेदवार सबैको लागि अहिले साझा उम्मेदवारको रूपमा देखिएको छ। किनभने ऊ हरेक दृष्टिकोणले परिपक्व छ, उमेरले होस्, तपाईँको सामाजिक रूपमा उहाँको विकास प्रेमीको रूपमा उहाँले चिनिन्छ, हरेक जनताको ढुकढुकीमा उहाँ बस्नु भएको छ र उहाँ एक किसिमको सन्त टाइपको नेता पनि हुनुहुन्छ। त्यो हिसाबले अहिलेको जमानामा मान्छेले शान्त स्वभावको मान्छेलाई चुन्ने काम गर्छ, किनकि मेरो कुरा सुनोस्, यदि जनता कुरा सुनिएन भने त्यस्तो उम्मेदवारलाई छान्नु हाम्रो लागि बेकार हो। त्यसैले जनताको आवाज सुन्ने, जनताको कुरा बुझ्ने र उहाँको अनुसार चल्न सक्ने, विकास निर्माणहरू काम गर्न सक्ने भएको नेता भएको हुनाले उहाँ 100% जित्नुहुन्छ भने मलाई विश्वास लिएको छु।
अपराह्न 5 बजे मतदान सकिए पछाडि सबै मतपेटिका सङ्कलन गरेर आजै रातिबाट मतगणना सुरु गर्ने तयारी गरिएको छ। दलहरूको मध्यावधिक समीक्षाको रूपमा समेत हेरिएको यो निर्वाचनको नतिजा कस्तो आउला, प्रतीक्षाको घडी नजिकिँदैछ। सङ्गालो खबरका लागि क्यामेरामा मोहन ढकालका साथमा रबिन कटेल, ग्रामथान, मोरङ।